मेरो काम धन्यवाद दिनु सधैँ। म दुईटा तरिकाले दिन्छ, तपाईँले बुझ्नुपर्छ। सर्वप्रथम त छैटौँ महाधिवेशन आयोजक समितिले आयोजना गरेको छैटौँ महाधिवेशनमा यहाँहरूलाई निमन्त्रणा गरेर यहाँले यो विषम परिस्थितिमा पनि, यो कोरोना भयो, झरी भयो इत्यादिमा पनि आएर यहाँ सहभागी भइदिनु भएकोमा आयोजकको तर्फबाट, व्यवस्थापनको तर्फबाट यहाँलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यसको साथसाथ धरती निम्न लायो, अब नेपालले यसलाई जोगाउनुपर्छ अथवा मैले कसरी बढ्ने कुरा गर्न सक्छ? जुन बन्न कुनै वर्गमा गरिब, दलित, आदिवासी इत्यादि गराएको छ, त्यसले गर्दाखेरि तिनीहरूको भर पर्नु हुँदैन। त्यसले गर्दाखेरि हामी कटिबद्ध भएर अध्ययन गर्नुपर्छ र अगाडि गल्ती गर्नु हुँदैन। किनभने तपाईँ वार्ड अध्यक्ष हुनुभयो भने त्यसको एउटा प्रमुख गाउँपालिका प्रमुख एउटा सरकार हो, त्यसको तहको सरकार हो, त्यो सरकारको तपाईँको सिग्नेचर छ। प्रदेश हो भने प्रदेशमा छ, माथिको कुरा अर्को स्तरमा हुन तर सबभन्दा पहिला वार्ड र पालिकालाई क्याप्चर गर्नै पर्छ, ल्याउनै पर्छ। हाम्रो मानसिक रूपमा अध्यक्ष आउनुभयो कि भयो भने पनि मानसिक रूपमा अहिले हाम्रो एउटा उहाँलाई म कतादेखि पहिला पहिला भेट भएको कि एकैपालि भेट हो कि दुईपालि भेट हो, अनि उहाँलाई मलाई जहाँसम्म छ हामीले के भनेको थियौँ भने उहाँले त्यति बेलामा राष्ट्रिय जनमुक्ति पार्टीको घाम पूर्वबाट उदायो अथवा पूर्वबाट हाम्रो वार्ड अध्यक्ष जित्नु भएको छ र अब पश्चिमतिर लगातार जान्छ। अब आउने चुनाव भइसक्ने चुनाव याद गर्नु नेताहरूले, खासै खुसी कुरा होइन। अनि ठिक तरिकाले जसरी उठायो मानसिक रूपमा हाम्रो एउटा सरकार प्रमुख बन्नुपर्छ, त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। र म अब धेरै कुरा नगरिकन यहाँहरूको यो फेरि यो म तिनवटा कुराहरूलाई यहाँहरूलाई जोड दिन चाहन्छु। यहाँहरूले यो मैले सुनेको है, यो किराँत दाजुभाइहरू पूर्वजहरू भएको होला त्यो गरेको छ। यो के अरे यो खोला, यो खोलामा अनि हाम्रो किराँतहरूको परम्परादेखि पुजिँदै आएको अथवा आदिमकालदेखि पुजिँदै आएको खुबाबुङ भन्ने ढुङ्गा छ, त्यसलाई फाल्न खोजेको छ सरकारले, अनि त्यसलाई फाल्न दिन हुँदैन र सबैको धर्मलाई सबैले सम्मान गर्नुपर्छ र त्यसलाई चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले तपाईँहरूलाई समर्थन गर्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। अर्को दमकमा राई र लिम्बूलाई लुकाएको कुरा पनि म राख्न चाहन्छु। त्यहाँ राई लिम्बू आदिवासीहरू जनजातिहरूको चिहान घारीलाई ल आदिवासी रङ्गशाला बनाइदिन्छु भनेर भन्यो सरकारले, जग्गा दिए र अहिले मदन भण्डारी रङ्गशाला बनाउने भयो। त्यो बिल्कुल दिन हुँदैन। मदन भण्डारी होइन, आदिवासी जनजाति सङ्ग्रहालय गराउँछ भनेपछि रङ्गशाला बनाउँछ भने दिने हो, नभए हामीले क्याप्चर गर्ने हो। जसरी हाम्रो पुर्खाहरूले त्यहाँ चिहानहरू बनाएका थिए त्यस्तै बनाउँदै जानुपर्छ भन्ने कुरा म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब तेस्रो कुरा, अब सातवटा प्रदेशमा दुईटा प्रदेश चाहिँ नामाकरण नभएको, यो एक नम्बर पनि नामाकरण भएको छैन र शेरधन राईज्यूले सायद बाबाको आशीर्वाद पाएन होला, त्यसले गर्दाखेरि नामाकरण गर्न सक्नु भएन र उहाँले जानुभयो। भीम आचार्य आउनुभएको छ, उहाँको लायक सम्म अनि हाम्रो आदिवासी जनजातिको पहिचान हुने किसिमको प्रदेशको नामाकरण गराउनु। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने राष्ट्रिय राख्न चाहन्छु। तपाईँहरूले उसलाई टुम्बर पनि नखोज्नुहोस्, उसलाई खम्बा पनि नखोज्नुहोस्। त्यो खोज्यो भने त्यो गाउँ पनि खेल्ने ठाउँमा हुन्छ कि यहाँबाट किराँत पनि हराउँछ। त्यसले गर्दाखेरि किराँत भनेको राई, लिम्बू, सुनार, मगर पनि हो पहिला, तर हामी पश्चिमतिर छौँ, जो बसोबास गरेका छन्। त्यसले गर्दाखेरि किराँत प्रदेशको लागि निर्माण गर्नुपर्छ र सुक्ने होइन, झुक्काउँछ, कति झुक्काउँछ। त्यसले गर्दाखेरि झन् सतर्क हुन म यहाँहरूसित अनुरोध गर्दै र म अब धेरै कुरा नगरिकन यो अहिलेसम्म 30 वर्ष पुग्यो र यो पार्टी बनाएको यो 30 वर्ष भइसक्यो र धेरैका पूर्वको साथीहरू चाहिँ अब क्याप्टन साहबहरू पनि मृत्यु भइसक्नुभयो होइन, चिन्दैन तपाईँहरू यहाँ घर परिवार हुनुहुन्छ र चिन्न सक्दैन। र म अन्तिम अनि यहाँ सङ्घीय महासभाबाट कतिजना आउनुभएको छ हात उठाउनुहोस् त। सङ्घीय महासभाबाट शर्माजी भएर आउनुभएको त्यो धेरै धेरै आएको सुनेको थिएँ मैले, बोलाएर गइसक्नु। अन्तमा राजनीति भनेको सजिलो कुरा होइन, गुमाउनै पर्छ आफूले पहिले र मात्रै पछि आउँछ। र पहिल्यै गुमाउँछन् नगुमाउने टोलीहरू गएर राणाकालमा जस्तो, राजाको पालामा जस्तो अहिले पार्टीको नेताबाट कुरा खाँदैछन् एक दुईजनाले। तिनैले गर्दाखेरि हाम्रो समाजलाई यसले क्षति पुर्याइरहेको। किन जनमुक्ति पार्टी भनेको त सबै समाज, चारै समुदायकोलाई समातेर अगाडि बढेको पार्टी हो नि। तिनीहरूको जसरी एउटा खसालेर मात्रै समातेको पार्टी होइन यो। त्यस कारणले गर्दाखेरि यो पार्टी बाहेक बाहिर रहेका आदिवासी जनजाति नेताहरू, दलित नेताहरू, ठुलो नेताहरूले अनि हाम्रो पार्टीका नेताहरूसित सम्पर्क गरेर पार्टीमा प्रवेश गर्नुपर्छ, अन्यथा अनि उहाँले पछि केही भोग्नुपर्छ। उहाँले नभोगे पनि उहाँका छोरा छोरीको पालामा उहाँ रुनुपर्ने अवस्था आउँछ। यो सत्य हो, यो सत्य हो। त्यसले गर्दाखेरि उहाँलाई भन्ने गर्नुहोस् भन्ने कुरा राख्दै यहाँसित म बिदा हुन्छु। धन्यवाद। जय जनता।
धन्यवाद छ पार्टीका वरिष्ठ उपाध्यक्षज्यू। अब हामी कार्यक्रमको औपचारिक समापनको चरणमा आएका छौँ र म उपस्थित सम्पूर्ण प्रतिनिधि र पर्यवेक्षक मित्रहरूलाई एउटा नोटिस, एउटा जानकारी सुनाउन चाहन्छु। तपाईँहरू जसले प्रतिनिधि कार्ड लिन बाँकी छ